नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा प्रसारण भएको छ भने यो कार्यक्रमको विकास एवं उत्पादनमा शिक्षा विभागको सहकार्य रहेको छ। आजको कार्यक्रममा हामीले शिक्षा विभागले अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि गरेको कार्यक्रमका विषयमा तयार पारिएको एक सामग्री, विभिन्न प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूको लागि पाठ्यक्रम विकास केन्द्रले गरेका क्रियाकलापका बारेमा पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक गुणराज पोखरेलसँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। सबै बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउनको लागि नेपाल सरकारले शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभाग मार्फत शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। शिक्षा विभागबाट विभिन्न प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूको लागि समावेशी शिक्षा, एकीकृत शिक्षा तथा विशेष शिक्षा अन्तर्गत शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिएको छ। आजको कार्यक्रममा हाम्रा सहकर्मी साथी शर्मिला विश्वकर्माले शिक्षा विभाग मार्फत अटिजम भएका अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ भनेर शिक्षा विभागका निर्देशक र शाखा अधिकृत तथा अटिजम केयर नेपाल समाजका प्रतिनिधिहरू र केही अभिभावकहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
अटिजम भएका बालबालिकाहरू अनौठो खालको व्यवहार देखाउने, लगातार एउटै शब्द बोल्ने, संचार तथा सामाजिक व्यवहारमा कठिनाई हुने, एकोहोरो हुने, एउटै शब्द पटक पटक दोहोऱ्याइरहने गर्दछन्। यस्ता व्यक्तिहरूले अन्य बालबालिकाहरू सरह विद्यालयमा गएर शिक्षा लिन सक्दैनन्। त्यसैले अटिजम केयर नेपाल समाजले सन् 2010 देखि काठमाडौँको नक्सालमा आरम्भ पूर्व प्राथमिक विद्यालय सञ्चालन गरेर प्रारम्भिक शिक्षा तथा व्यावहारिक शिक्षा प्रदान गर्दै आएको छ भने अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि शिक्षा विभागबाट सहयोगी पुस्तिका निर्माणको लागि सहयोग गरेको छ। यो सहयोगी पुस्तिका मार्फत आफ्नो छोराले केही अक्षर चिन्न र पढ्न सक्ने र विगतको तुलनामा धेरै सकारात्मक परिवर्तन आएको बताउनुहुन्छ काठमाडौँ निवासी अभिभावक ज्योति सिंह।
मेरो छोरालाई अटिजम छ। हामीहरूले स्कुलमा ट्राई गरेको दुई ठाउँमा सुरुमा त राख्यो, पछि ऊ हाइपर एक्टिभ भएकोले स्कुलमा राख्न मानेन। उहाँबाट निकालेर हामीहरूले सबै थरीको डिसेबल बच्चा भएको स्पेसल स्कुलमा राखे। सुरुमा त उसले पेन्सिलहरू समात्न चाहँदैन थियो, तर यहाँ ट्रेनिङमा मलाई धेरै कुरा थाहा भयो कि कसरी उसलाई सिकाउने हो। त्यसपछि उसले वर्डहरू लेख्न सुरु गर्यो। अहिले उसले 3-4 अक्षर नेपाली जोडेर पढ्न सक्छ। सिम्पल एड गर्न, सबट्र्याक्ट गर्न, 2, 3, 4 को टेबल पनि उसले कण्ठ पारेछ। शिक्षाको आवश्यकता त सबैलाई हुन्छ, उनीहरूको क्षमता अनुसार शिक्षा दिनुपर्छ। एकाडेमिकमा म्याथ भयो, बुकहरू पढ्ने त्यो सिकाइरहेछ। यहाँ आउन भन्दा अगाडि उसले लेख्ने सिके थिएन, यहाँ आएर उसले लेख्न पनि सिक्यो, प्लस उसको नम्बरहरूमा पनि इन्ट्रेस्ट भयो। उनीहरू सुन्ने भन्दा हेरेर बढ्ता सिक्छ अनि त्यसै अनुरूप उनीहरूको पाठ्यक्रम हुनुपर्छ। पिक्चरको धेरै प्रयोग हुनुपर्छ उनीहरूलाई सिकाउनको लागि। अटिजम केयर नेपालले हाम्रो बच्चालाई धेरै सहयोग गरेछ। कसरी उनीहरूको व्यवहार म्यानेज गर्ने, उनीहरूलाई कसरी शिक्षा दिने, सबै जानकारी यहाँ पाइन्छ। संस्थाको प्रति म धेरै आभारी छु। संस्थाले गर्दा नि मेरो बच्चामा धेरै परिवर्तन भयो।
ललितपुर जिल्लाकी एलिना रिसालका 9 वर्षीय छोरा मौलिक भण्डारीमा अटिजम अपाङ्गता छ। उहाँ 3 वर्षको हुँदा अटिजम भएको भन्ने कुराको पहिचान भयो। मौलिकको विद्यालय जाने उमेर भएपछि काठमाडौँ उपत्यकाका विभिन्न विद्यालयहरूमा भर्ना गर्ने क्रममा अटिजम भएको यस्तो बच्चालाई हामी पढाउन सक्दैनौँ भनेर भर्ना गर्न नमानेको र अटिजम केयर नेपाल समाजले सञ्चालन गरेको आरम्भ पूर्व प्राथमिक विद्यालयमा ल्याएपछि अक्षर चिन्न सक्ने भएको बताउनुहुन्छ अभिभावक एलिना रिसाल।
मेरो छोरा 9 वर्षको भयो, उसलाई चाहिँ अटिजम छ। ऊ 3 वर्षको हुँदै डायग्नोस भएको। आफ्नो काम केही पनि गर्नै सक्दैन थियो है, खुवाउने, तिर्खा लागेको भोक लागेको केही थाहा नपाउने, बोलाउँदा पनि वास्तै नगर्ने त्यस्तो थियो त्यतिखेर चाहिँ। 3-4वटा स्कुल गएँ होइन, त्यतिखेर उसलाई चाहिँ सबै गरिदिनु पर्ने रहेछ, हामीले यस्तो बच्चा लिँदैनौँ भनेर लिनै मानेन। सुरुमै मैले भनिदिन्थेँ मेरो बाबुमा यस्तो यस्तो समस्या छ भने, त्यो सुन्ने बित्तिकै यहाँ चाहिँ राख्नु मिल्दैन भन्नु। त्यसपछि घरमै राखेँ होइन, अटिजम केयर नेपालमा सन् 2012मा यहाँ लिएर आएको। उसलाई जे काम गराउनु छ, खुवाउनु छ, लानु छ, सबैको फोटो निकाल्ने, फोटो देखाएपछि चाहिँ सिक्दो रहेछ बच्चाले भनेको छ। फोटोबाट चाहिँ उसले धेरै कुरा छिटो सिक्यो। एकाडेमिक सेसन भनेर एउटा सेसन हुन्छ दिनकै, अक्षरहरूको फोटो देखाएर उसले त अहिले भन्छ पनि, लेख्न पनि लेख्छ, क ख ग लेख्छ, ABCD लेख्छ, 1 2 लेख्छ। यो यसको लागि चाहिँ प्रत्येक स्कुलमा के टिचरहरूलाई ट्रेनिङ दिएर अटिजमलाई चाहिँ कसरी बच्चाहरूलाई अगाडि सार्ने। अब सबै अटिजम एकै नासको हुँदैन होइन, फरक फरक छ। फोटोबाटै सिकायो भने चाहिँ सिक्न सक्छ जस्तो लाग्छ। म त एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अटिजम केयर नेपाल नभएको भए मैले बच्चा ल्याउने ठाउँै थिएन होइन। अनि अहिले त मेरो पहिला खाँदैन थियो आफै होइन, जस टोइलेट ट्रेन पनि थिएन, अहिले त उसले भन्छ, धेरै सुधार आएको छ। अक्षरहरू चिन्ने, लेख्ने अनि बोल्नेमा पनि सुधार आएको छ।
नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागको तथ्याङ्क अनुसार 96.6% बालबालिकाहरू विद्यालय भर्ना भएको पाइए तापनि बाँकी छुटेको संख्या अपाङ्गता भएका बालबालिकाहरूको रहेको अनुमान गर्न सकिन्छ। नेपालमा अपाङ्गता भएका बालबालिकाहरूको लागि विक्रमसम्म 2021 सालदेखि शिक्षाको सुरुवात भए पनि अटिजम, बौद्धिक बहुअपाङ्गता, मस्तिष्क पक्षघात भएका व्यक्तिहरूले शिक्षा लिन सकेका छैनन्, किनकि हाम्रा विद्यालयका संरचनाहरू, पाठ्य सामग्रीहरू, शिक्षक शिक्षिकाहरू उनीहरू अनुकूल छैनन्। तर पनि अटिजम केयर नेपालले सञ्चालन गरेको आरम्भ पूर्व प्राथमिक विद्यालयमा अटिजम भएका बालबालिकाहरूलाई शिक्षा दिँदाको अनुभव बताउनुहुन्छ शिक्षिका रिजिया गुरुङ।
हाम्रो सबै अटिजम भएको नानीहरू मात्रै छ। हामीले चाहिँ स्पेसिफिक रूपमा चाहिँ 5जना बच्चाहरूलाई चाहिँ 3टा क्लास बनाएर चाहिँ उनीहरूलाई राख्ने गर्छौँ। हामीले चाहिँ अब पिक्चरको थ्रु शिक्षाहरू दिने गर्छौँ। जब उनीहरूको अन्डरस्ट्यान्डिङ लेभल बढ्छ त्यसपछि चाहिँ हामीले वर्ड्समा जान्छौँ। लेभल अफ अन्डरस्ट्यान्डिङ जब उनीहरूको हाई हुन्छ त्यसपछि चाहिँ हामीले चाहिँ अब सर्ट फर्ममा जाने गर्छौँ। त्यसरी लेटरहरूबाट चाहिँ हामी गर्छौँ। यो स्कुलमा चाहिँ हामीले चाहिँ उनीहरूलाई स्पिच थेरापी दिन्छौँ, म्युजिक थेरापी दिन्छौँ, डान्स थेरापी, आर्ट थेरापीहरू, यस्ता थेरापीहरू दिन्छौँ, जसले गर्दा चाहिँ उनीहरूको सेन्सोरीमा, उनीहरूको सोसियल फङ्सनमा, उनीहरूको कम्युनिकेसनमा, उनीहरूको मेन्टल डेभलपमेन्टमा यस्ता कुराहरूमा चाहिँ सहज हुन सकोस् भनेर। अनि जति पनि हामीले सिकाउने गर्छौँ हरेक कुरा चाहिँ हामीले पिक्चरद्वारा नै सिकाउने गर्छौँ, किनभने हाम्रो अटिजम भएको नानीहरू चाहिँ भिजुअली चाहिँ एकदमै क्विक लर्नर हुन्छ। उनीहरूले एकदमै अन्डरस्ट्यान्ड गर्न सक्ने एबिलिटी एकदमै राम्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले पिक्चरबाट चाहिँ हामीले उनीहरूलाई सिकाउने गर्छौँ। शिक्षा विभागले दिएको जुन सहयोग छ त्यो सहयोग खासमा एकदमै हाम्रो लागि राम्रो पनि हो अनि एकदमै ठुलो महत्त्वपूर्ण पनि रहेको छ, किनकि उहाँको सहयोगले हामीलाई धेरै नै कुराहरूमा हेल्प हुन्छ।
अटिजम केयर नेपाल समाजले अटिजम भएका बालबालिकाहरूलाई गीत सङ्गीतको माध्यमबाट, चित्रको माध्यमबाट, नृत्यको माध्यमबाट उनीहरूको रुचि र क्षमता अनुसारको शिक्षा प्रदान गर्दै आएको छ। यसका साथै यस्ता बालबालिकाहरूलाई चित्रको माध्यमबाट शिक्षा दिँदा अझै प्रभावकारी भएको अभिभावकहरू बताउनुहुन्छ। सन् 2010मा 5 जना अटिजम भएका बालबालिकाहरूबाट सुरु गरिएको यो विद्यालयमा अहिले 17 जना अटिजम भएका बालबालिकाहरूले उनीहरू अनुकूलको शिक्षा लिइरहेका छन्। अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि गत वर्षदेखि र यो वर्ष पनि शिक्षा विभागले सहयोग गरेको बताउनुहुन्छ अटिजम केयर नेपाल समाजका प्रशासनिक प्रमुख एवं परियोजना प्रबन्धक सुरेन्द्र बज्राचार्य।
अटिजम केयर नेपाल सोसाइटीले विशेष गरी चाहिँ अब अटिजम भएका भाइ बहिनीहरूको लागि एउटा त विशेष शिक्षाको लागि पहल गरिरहेको छ। यस सन्दर्भमा चाहिँ अब यो अटिजम भएका भाइ बहिनीहरू यो चित्रद्वारा मात्र सिकिने भएको कारणले गर्दाखेरि हामीले विशेष विधि हामी पिक्चर एक्सचेन्ज एन्ड कम्युनिकेसन सिस्टमको माध्यमबाट हामीले उनीहरूलाई सिकाउने प्रयास गरिरहेका छौँ। विभिन्न अरू विधिहरू पनि प्रयोग हुन्छन्, त्यसमा चाहिँ अब स्ट्रक्चरल टिचिङको कुराहरू आउँछ, उनीहरूको बिहेभियर कुराहरू आउँछ, कम्युनिकेसन कुराहरू आउँछ। त्यसमा पनि विभिन्न विधिहरू प्रयोग गरेर चाहिँ उनीहरूलाई विशेष शिक्षाको द्वारा चाहिँ हामीले।
अटिजम भएका भाइ बहिनीहरू सिकाउने गरेका छौँ। हामीले यो विशेष शिक्षा सँगसँगै पनि समावेशी शिक्षा अन्तर्गत पनि हामीले यस सम्बन्धीको वकालतहरू, यस सम्बन्धीको ट्रेनिङहरू हामी विभिन्न शिक्षा मन्त्रालयसँग पनि समन्वय गरिकन विभिन्न स्कुलका शिक्षकवर्गहरूलाई पनि हामी प्रदान गर्दै आइरहेका छौँ। शिक्षा विभागसँग पनि समन्वय गरेर विभिन्न चाहिँ ठाउँमा गएर पनि शिक्षकहरूलाई अटिजम सम्बन्धीको चाहिँ विशेष तालिमहरू प्रदान गर्दै आइरहेका छौँ। हामीले गत वर्ष चाहिँ शिक्षा विभागसँग समन्वय गरिकन विशेष गरी चाहिँ शिक्षकवर्गलाई लक्षित गरिकन चाहिँ एउटा चाहिँ हामीले पुस्तिका पनि समावेशी शिक्षा सम्बन्धी पुस्तिका पनि निकालेका छौँ, जस अन्तर्गत अटिजमलाई विशेष जोड दिइकन अटिजम भएका भाइ बहिनीहरूलाई स्कुलमा पढाउनु पर्ने पक्षमा चाहिँ शिक्षकवर्गले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ त र के के कुरा सिक्नु भएमा चाहिँ बच्चालाई सिकाउन सजिलो हुन्छ भन्ने विषयवस्तुमा विशेष महत्त्व दिएर त्यो किसिमको चाहिँ हामीले पुस्तिका पनि निकालेका छौँ। र यो वर्ष पनि हामी शिक्षा विभागसँग समन्वय गरिकन यो बच्चालाई भिजुअल लर्नर हुने कारणले गर्दाखेरि त्यो भिजुअल पेक्सलाई कसरी सामान्य तरिकाले सिकाउन सक्ने विधिको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने विषयवस्तुमा फेरि एउटा अर्को एउटा चाहिँ पुस्तिका निर्माण गर्ने प्रयासमा छौँ हामीहरू।
शिक्षा विभागले सबै बालबालिकाहरूले शिक्षा लिन पाउनु पर्दछ भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसैगरी विद्यालय गएर शिक्षा लिन सक्ने अपाङ्गता भएका व्यक्तिहरूको लागि छात्रवृत्तिको कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। विद्यालयसम्म पुग्न नसक्ने अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि शिक्षा उनीहरूको पहुँचमा पुग्नु पर्दछ भनेर अपाङ्गताको क्षेत्रमा काम गर्ने 15वटा सङ्घ संस्थाहरूसँग सहकार्य गरेर काम गर्दै आएको पनि छ। यस्ता विभिन्न सङ्घ संस्थाहरूमध्ये अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि अटिजम केयर नेपाल समाजसँग पनि सहकार्य गरेर काम गरेको बताउनुहुन्छ शिक्षा विभाग समावेशी शिक्षा शाखाका शाखा अधिकृत नारद धमला।
शिक्षा विभागबाट अपाङ्गता भएका बालबालिकाको शिक्षाका लागि कार्यक्रमहरू छन्। खास गरी 4वटा अपाङ्गता भएका बालबालिकाहरूका लागि विद्यालय शिक्षा कार्यक्रमहरू छन् र थप जटिल अवस्थाका अपाङ्गता भएका बालबालिकाहरूका लागि थप कार्यक्रमहरू, हाम्रा शैक्षिक कार्यक्रमहरू र विद्यालयहरूको यथोचित व्यवस्था नहुँदा ती सबै बालबालिकाहरूलाई शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस् भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर कार्यक्रमहरू बनाउने र कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। अटिजम केयर सोसाइटी नेपालले यो वर्ष पिक्चर एक्सचेन्ज को चाहिँ कार्यक्रम, यो पिक्चर एक्सचेन्ज कम्युनिकेसन सिस्टम भनेर चाहिँ तस्बिरबाट चाहिँ बच्चाहरूका सँग चाहिँ कुरा आदान प्रदान गर्ने कुराहरू लगायतका सामग्रीहरू निर्माण गर्ने र अभिभावकहरूको लागि चाहिँ चेतनाको लागि अभिभावकहरूका लागि समेत सहयोगी सामग्रीहरू निर्माण गर्ने भनेर उहाँहरूले चाहिँ हामीसँग कार्य सम्झौता गर्नुभएको छ।
नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागले सबै बालबालिकाहरूको शिक्षामा पहुँच पुर्याउनको लागि विगतका वर्षहरूदेखि नै काम गर्दै आएको छ। अन्य विद्यार्थीहरूको तुलनामा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच पुग्न सकेको पाइँदैन। विशेष गरी अटिजम भएका व्यक्तिहरूले आफू अनुकूलको शिक्षा लिन पाएका छैनन्। शिक्षा लिने क्रममा अटिजम भएका बालबालिकाहरूलाई शिक्षाको पहुँचमा पुर्याउनको लागि हाते पुस्तक निर्माणका लागि शिक्षा विभागले सहयोग गरेको बताउनुहुन्छ अटिजम केयर नेपाल समाजकी सचिव नीलम गौतम।
अटिजम भएको बालबालिकाहरूलाई हामीले विशेष किसिमको शिक्षा चाहिन्छ। रेगुलर स्कुलमा रेगुलर बच्चाहरूलाई पढाउने भन्दा उनीहरूको बुझ्ने क्षमतामा कमी, पढाइमा, लेखाइमा, सिप विकासमा कमी भएको हुनाले उनीहरूलाई फरक खालको शिक्षा चाहिन्छ। विभिन्न किसिमको पिक्चरको माध्यमहरूबाट पटक पटक सिकाइराख्नु पर्ने त्यस्तो खालको सिकाइ चाहिन्छ। अटिजम केयर नेपाल सोसाइटीकै प्राङ्गणमा एउटा आरम्भ पूर्व प्राथमिक विद्यालय भन्ने खोलेका छौँ। बच्चाहरूलाई शिक्षा दिने क्रममा शिक्षा विभागबाट पनि सपोर्ट हामीलाई उहाँहरूले गर्नुभएको छ। सुरुमा त हामीले आफै अब हामी यहाँ विशेष शिक्षकहरू हुनुहुन्छ, स्पेसल एजुकेटर भन्छन् त्यसलाई, उहाँहरू दुईजनाहरू चाहिँ शिक्षकहरू चाहिँ इन्डियाबाट तालिम लिएर आएर उहाँले इन्डियाबाट तालिम लिए अनुसारको जाने अनुसारको ट्रेनिङहरू अटिजमलाई यस्तो चाहिन्छ भन्ने कुरा गरेर विभिन्न पिक्चरहरूको माध्यमद्वारा र सेड्युलहरू बनाएर, स्ट्रक्चरहरू बनाएर विभिन्न उनीहरूले बुझ्ने माध्यमहरू बनाएर उहाँहरूले दिन थाल्नुभयो। पछि शिक्षा विभागले पनि अलिअलि हामीलाई सहयोग गरेको छ। जस्तै गत वर्ष मात्रै हामीलाई गभर्मेन्ट स्कुलको नेपालभरिको सरकारी अथवा अरू प्राइभेट स्कुलहरूको टिचरहरूलाई सजिलो होस् भनेर शिक्षकको हाते पुस्तिका भनेर विभिन्न पिक्चरहरूको माध्यमबाट बच्चाहरूलाई सिकाउनको लागि एउटा किताब निकाल्न सहयोग गरेको छ शिक्षा विभागले। उहाँहरूको अनुभव अनुसार त्यो पुस्तक एकदमै प्रभावकारी पनि भइरहेछ। यो साल पनि उहाँहरूले फेरि यस्तै खालको पिक्चरहरू, मेटेरियल्स, अटिजमसँगलाई कम्युनिकेसन कसरी कम्युनिकेसन गर्ने भन्नेमा त्यो कम्युनिकेसन बुक छ नि, मेटेरियल्स बनाउनको लागि यसपालि पनि अब सम्झौता भइसकेको छ।
शिक्षा विभागले अपाङ्गता भएका विद्यार्थीहरूको लागि 32वटा विशेष विद्यालय, 22वटा एकीकृत विद्यालय र 380वटा स्रोत कक्षाहरू सञ्चालन गरेको।
छ। यी विद्यालयहरूमा अध्ययन गर्ने अपाङ्गता भएका विद्यार्थीहरूको संख्या 72,795 रहेको छ। अटिजम भएका बालबालिकाहरूलाई उनीहरूको रुचि र क्षमता अनुसार शिक्षा लिन सकुन्, व्यावहारिक सिपको विकास होस् भनेर चित्रद्वारा शिक्षा प्रदान गर्नको लागि सहयोगी पुस्तिका निर्माणको लागि शिक्षा विभागले सहयोग गरेको छ। विद्यालयमा गएर शिक्षा लिन नसक्ने अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच पुर्याउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउनुहुन्छ शिक्षा विभागका निर्देशक मित्रनाथ गर्तौला।
शिक्षा विभाग क्षेत्र ठुलो छ र खास गरी हामीले यसै विभागमा अपाङ्गता भएका बालबालिकाहरूको उसमा काम गर्ने भनेर एउटा शाखा नै हाम्रो छ यहाँ र वास्तवमा त्यो शाखाले काम गर्छ। धेरै हाम्रा स्रोत कक्षाहरू पनि खोलेका छन्। त्यो स्रोत कक्षा मार्फत धेरै विद्यार्थीहरू चाहिँ हाम्रो नियमित कार्यक्रममा आउँछन्, तर शिक्षा विभागले नियमित कार्यक्रममा आउन नसकेका बालबालिकाहरूलाई पनि विभिन्न शिक्षाका चाहिँ कार्यक्रमहरूमा समावेश गर्दै लाने कार्यक्रम छ। विगत वर्षदेखि नै हामीले त्यस्ता विद्यार्थीहरू अथवा त्यस्ता बालबालिकाहरूलाई हाम्रो मेन स्ट्रिममा ल्याउनको लागि शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्ता कार्यक्रमहरूले ती विद्यार्थीहरूलाई शिक्षा लिने अवसर पुगेको छ। छात्रवृत्तिका कार्यक्रमले पनि धेरै समेटेका छौँ, तर अझै पनि उहाँहरूको परिस्थितिले गर्दाखेरि त्यस्तो अवसर नपाइराख्नु भएको पनि हुनुहुन्छ र उहाँहरूलाई पनि समेट्ने लक्ष्य हाम्रो छ। हामीले विभिन्न चाहिँ त्यस्तो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेर सहकार्य गरेर हामी अगाडि बढेका छौँ।
यति साह्रो पीडा किन दिनुहुन्छ? आखिर म तपाईँको हो नि, तपाईँको पनि मन, मेरो पनि मन, सबैको मन एउटै हुन्छ। काटेर रगत सबैको रातै आउँछ। रात दिन किन यस्तो दुःख दिनुहुन्छ तपाईँले मलाई? तपाईँले धोका दिएपछि म कहाँ जाने, कसको सहारा खोज्न जाने म? आफ्नो भन्ने त तपाईँ हो। तपाईँले नै मलाई यस्तो अत्याचार गरेपछि म कसको लागि बाँचौँ, म कसको लागि जिउँ यो जीवन?
यो आवाज तपाई हाम्रो समुदायको चेलीको हो। महिलामाथि गरिने शारीरिक हिंसा, मानसिक हिंसा, यौन हिंसा, आर्थिक हिंसा, सामाजिक हिंसा र सांस्कृतिक हिंसा जस्ता जघन्य अपराध।
के तपाईको समुदायमा यस्ता घटना भइरहेको छ? महिला विरुद्ध हुने हिंसा आजैबाट अन्त गरौँ। हिंसामा परेका महिलाका लागि निशुल्क सेवा उपलब्ध छ।
महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक गुणराज पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। पाठ्यक्रम विकास केन्द्र भक्तपुरले विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि विभिन्न पाठ्य सामग्रीहरूको निर्माण गरेको छ। उक्त पाठ्य सामग्री कस्तो रहेको छ, उनीहरूको लागि कतिको उपयुक्त छ, यो पाठ्य सामग्रीले सिकाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि कतिको सहयोग गर्दछ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक गुणराज पोखरेलसँग सोध्नु भएको थियो। सुनौ उहाँको जवाफ जस्ताको तस्तै।
म गुणराज पोखरेल, उपनिर्देशक, पाठ्यक्रम विकास केन्द्र। मैले यहाँ इन्क्लुसिभ एजुकेसन सेक्सनको सेक्सन चिफको रूपमा काम गर्छु। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि छुट्टै पाठ्यक्रम बनाएका छौँ। गत आर्थिक वर्षमा हामीले शिक्षण स्रोत सामग्री निर्माण गरेका छौँ, जसमा चाहिँ बौद्धिक अपाङ्गताका लागि तयार पारिएको पाठ्यक्रममा दिइएका सिकाइ उपलब्धिहरूलाई सहजीकरण गर्नका लागि सहयोग पुग्ने किसिमका विषयवस्तुहरू समावेश गरिएको छ र यो सामग्रीलाई चाहिँ अटिजम भएका बालबालिकाहरूका लागि समेत हुने गरी हामीले खास गरिकन अटिजमको क्षेत्रमा काम गर्ने अटिजम केयर नेपालको समेत सहयोगमा त्यो सामग्री निर्माण गरेका हौँ। त्यसै गरी हामीले यस आर्थिक वर्षमा एउटा चित्र पुस्तिका निर्माण गरिरहेका छौँ, जसमा चाहिँ बौद्धिक अपाङ्गता भएका र अटिजम भएका बालबालिकाहरूलाई समेत सहजीकरण गर्न सहज हुने किसिमका सामग्रीहरू हामीले समावेश गर्ने तयारी गरेका छौँ। यसमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको अभिभावक महासङ्घ, अटिजम केयर नेपाल, SSDRC जस्ता संस्थाहरू र अपाङ्गताको क्षेत्रमा काम गर्ने विज्ञहरूले पनि हामीलाई धेरै राम्रो सहयोग गर्नुभएको छ। क्रमिक रूपमा सानोबाट सुरु गरेर क्रमशः त्यसतर्फ कामलाई अगाडि बढाइरहेको कुरा म अनुरोध गर्छु। दृष्टिविहीन भएका मानिसहरूका लागि आवश्यक पर्ने पाठ्य सामग्रीहरू, ब्रेल लिपिका पाठ्यपुस्तकहरू, कक्षाहरू अवलोकन गर्न जाने सिलसिलामा पुस्तकहरू केही ढिलो प्राप्त भयो। दुई तीनजना विद्यार्थीले एक सेट पाठ्यपुस्तकबाट जीविका गर्न पर्ने अवस्था रह्यो भनेर भनेका गुनासाहरू हामीले पनि पाएका छौँ। तर त्यसलाई क्रमिक रूपमा हटाउँदै लैजानको लागि सबै बालबालिकाहरूले पुस्तक प्राप्त गर्ने व्यवस्था मिलाउनको लागि शिक्षा विभागले प्रयत्न गरिरहेको पाउँछौँ। र अहिले पछिल्लो चरणमा आएर चाहिँ खास गरिकन ब्रेल लिपिमा मात्र सीमित नराखिकन सञ्चारका साधनहरूबाट खास गरिकन अडियो सामग्रीहरू निर्माण गरेर त्यसका माध्यमबाट दृष्टिविहीनहरूका आवश्यकतालाई सम्बोधन गर्न बढी सजिलो हुन्छ। बजारमा त्यस किसिमका अडियो सामग्री सुन्ने किसिमका स्रोत साधनहरू पनि पर्याप्त मात्रामा पाउन थालिएको अवस्था भएको कारणले गर्दा त्यसतर्फ अगाडि जानुपर्छ भन्ने सोचाइ सबैको रहेको हामीले पाएका छौँ। तदनुरूप नै हामीले प्रयत्न सुरु गरिसकेका छौँ। गत वर्ष चाहिँ आधारभूत तहको पाठ्यक्रमलाई हामीले अडियो सामग्रीको रूपमा विकास गरेर वितरण समेत गरिसकेका छौँ, जसले गर्दा शिक्षक साथीहरूले पाठ्यक्रममा के छ भन्ने कुरा सुनेर त्यो पाठ्यक्रमले गरेको अपेक्षा अनुरूप शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सक्नुहोस् भनेर गत वर्ष त्यो गरेका थियौँ। यस वर्ष हामीले माध्यमिक तहको पाठ्यक्रमलाई अडियो सामग्रीको रूपमा विकास गरिसकेका छौँ। त्यसै गरी पाठ्य सामग्रीहरूलाई पनि इपब सिस्टमबाट र यो टेक्स्ट टु स्पिच सिस्टमबाट अडियो सामग्रीमा ढालेर त्यसलाई वेबसाइटमा राखिदिने, जसले गर्दा डाउनलोड गरेर बालबालिकाहरूले समेत सुन्न सक्ने अवस्था निर्माण होस् भनेर हामीले त्यसतर्फ पनि प्रयत्न अगाडि बढाएका छौँ। यसरी क्रमशः हामी काम गरिरहेका छौँ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16, लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849929261 र 9841959673।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालको आयोजना तथा एनएफयू नर्वेको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पुनर्ताजगीकरण, यसका सामान्य टिप्पणीहरू र एसडीजीसँगको सम्बन्ध विषयमा काठमाडौँमा एक दिने कार्यशाला गोष्ठी कार्यक्रम सम्पन्न भयो। सो कार्यशाला गोष्ठीमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेतले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको बारेमा जानकारी गराउँदै त्यसमा भएका व्यवस्थाहरूको बारेमा प्रश्न पार्नुभयो। त्यसैगरी बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालका अध्यक्ष मुकुन्द हरि दाहालले मानव अधिकारको बारेमा प्रश्न पार्दै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा भएका कानुनी व्यवस्थाको बारेमा बताउनुभयो। सो कार्यक्रममा विभिन्न जिल्लाका बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 422 49 68 र 01 423 95 86मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। श्रोता साथीहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न पनि सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।